78को फोर्थ क्वार्टरको रिपोर्टहरू पब्लिस भइरहेको छ। अनि मैले यो केही हाइड्रो पावर कम्पनीजहरू, केही फन्डामेन्टली अलि स्ट्रङ मैले जुन देखेको हाइड्रो पावर कम्पनीजहरूलाई चाहिँ मैले यो एउटा एक्सेलमा चाहिँ एउटा लिस्ट जस्तो बनाएको छु। यसमा चाहिँ मैले फन्डामेन्टली स्ट्रङ कम्पनीहरूलाई राखेको छु होइन। यो बाहेक पनि धेरैवटा कम्पनीहरू फन्डामेन्टली स्ट्रङ छन्, तर मैले जुन मेरो आँखामा परेको छ मैले ती कम्पनीहरूलाई चाहिँ यसमा राखेर चाहिँ यसको की इन्डिकेटर्सहरूसँगै हजुरहरूलाई चाहिँ यसको डाटाहरू, चौथो क्वार्टरको डाटाहरू जुन चाहिँ मैले अनलाइन सोर्सहरूबाट तानेको छु त्यसलाई चाहिँ ऱ्याङ्किङ वाइज पनि मैले देखाउन कोसिस गरेको छु कम्पनीहरूलाई एनालाइज गर्नको लागि फन्डामेन्टली है। मैले 7-8वटा कम्पनी लिएको छु। अब पहिलो हाम्रो चिलिमे हाइड्रो पावरबाट सुरु गरौँ। चिलिमे हाइड्रो पावरको 77-78को फोर्थ क्वार्टर अनुसार चाहिँ यसको पेडअप लगभग 6 करोडको छ, रिजर्भ 3 करोड, हाराहारी 4 करोड पुग्न लागेको छ। अनि हाम्रो मेन हेर्नुपर्ने भनेको यसको मेन अब्जेक्टिभ्स हाइड्रो पावरको भनेको इन्कम फ्रम एनर्जी हो। इन्कम फ्रम एनर्जी चाहिँ यसको यो 1 अर्ब 12 करोड 80 लाख 52 हजारको इन्कम फ्रम एनर्जी छ है, जुन चाहिँ यो इन्डस्ट्रीकै हाइएस्ट हो। नेट प्रफिट यसको 70 करोड 18 लाख 34 हजार छ। इपिएस 11.17 छ, पी 62.69 छ, बुक भ्यालु 161.4 छ, रिटर्न अन इक्विटी चाहिँ 6.92 छ। अनि ऱ्याङ्किङ हेर्दाखेरि यसको यो इपिएसमा छैटौँ भए तापनि इन्कम फ्रम एनर्जी र नेट प्रफिटमा चाहिँ यो अझै चिलिमे हाइड्रो पावर चाहिँ इन्डस्ट्रीकै सबैभन्दा अब्बल कम्पनी टपमा पर्छ है। प्राइस चाहिँ यसको खासै बढेको देखिँदैन है केही टाइम अगाडिदेखि, तर यो फन्डामेन्टल चाहिँ एकदम स्ट्रङ छ। त्यसपछि हामी जाउँ बुटवल पावर कम्पनीमा। यसको लगभग पेडअप 2 करोड, रिजर्भ 4 करोड, पेडअप यसको 3 करोड पुग्न लागेको छ। अनि इन्कम फ्रम एनर्जी 64 करोड, लगभग 65 करोडमा छ। नेट प्रफिट 50 करोडको अराउन्ड छ, इपिएस 17 छ, P ratio 36, book value 237। यो चाहिँ बुक भ्यालु चाहिँ यसको एकदम राम्रो देखेँ मैले। रिटर्न अन इक्विटी चाहिँ 7.31। अब ऱ्याङ्किङ पनि हेर्दाखेरि सेकेन्ड छ इपिएसमा, इन्कम फ्रम एनर्जीमा 4 छ र नेट प्रफिटमा यो सेकेन्ड छ, त्यही भएर एकदम स्ट्रङ है। सानवा हाइड्रो पावरको चाहिँ 2 करोड पेडअप, 6 करोड रिजर्भ, अनि इन्कम फ्रम एनर्जी चाहिँ यसको 85 करोड, यो चाहिँ एकदम राम्रो पाएँ मैले। नेट प्रफिट 40 करोडको हाराहारीमा छ, इपिएस 14.48, पी रेसियो 43.3, अनि बुक भ्यालु पर सेयर 124.22, अनि रिटर्न अन इक्विटी 11.66। यसको पनि एकदम डाटाहरू चाहिँ एकदम इम्प्रेसिभ नै आयो। अब एकेपिएल भर्खर राइट सेयर 200% र 20% बोनस भनेर इस्यु घोषणा गरिसकेको एकेपिएलको चाहिँ रिपोर्ट पनि एकदम इम्प्रेसिभ नै देखियो होइन। पेडअप, यसको पेडअप यहीँ हेर्न सकिन्छ होइन, 1 अर्ब के अरे 1 अर्ब 58 करोड हाराहारीमा, रिजर्भ यसको 2 अर्बको हाराहारीमा, अनि इन्कम फ्रम एनर्जी 70 करोडको हाराहारीमा छ। नेट प्रफिट पनि 28 करोडको रेन्जमा छ है। अनि इपिएस 18.27 छ, पी 45.46 छ, बुक भ्यालु 118.43 छ, रिटर्न अन इक्विटी 15.43 छ। अब अपीको पनि हेर्न सकिन्छ, 2 करोडको क्यापिटल, 2 करोडको रिजर्भ जस्तो छ, अनि 36 करोडको इनर्जीबाट सेल्स छ। नेट प्रफिट पनि इम्प्रेसिभ नै देखिएको छ, इपिएस 5.04, पी 121, अनि बुक भ्यालु 111 र रिटर्न अन इक्विटी 4.54 छ है। यसको रिपोर्ट पनि राम्रो देखेँ। युएमएचएलको पनि मैले रिपोर्ट एकदम राम्रो देखेँ होइन। युएमएचएलको रिपोर्ट यही डाटाबाट हजुरले देख्न सक्नुहुन्छ। यसको इपिएस 5.58 छ, अनि इन्कम फ्रम एनर्जी चाहिँ 28 करोडको हाराहारीमा छ। अनि रिडी हाइड्रो पावरको पनि रिपोर्टहरू एकदम इम्प्रेसिभ देखेँ मैले होइन। यो रिपोर्टहरू हजुरहरू नै हेर्न सक्नुहुन्छ, डाटाहरू होइन, मैले यहाँ भन्नुभन्दा पनि मैले डाटा राखिदिएको छु, हजुरहरू हेर्न सक्छु। अनि केपिसिएल कालिका पावरको पनि रिपोर्ट मैले एकदम राम्रो देखेँ। अब ऱ्याङ्किङमा जाउँ हामी। ऱ्याङ्किङमा जाँदाखेरि चिलिमे चाहिँ नेट प्रफिट र एनर्जीको इलेक्ट्रिसिटीको सेल्सबाट चाहिँ अब्बल स्थानमा देखिया छ होइन। त्यसपछि बिपिसिएल होइन, एकेपिएल, एसएचपिसी, अब यो ऱ्याङ्किङ हजुरहरूले हेर्न सक्नुहुन्छ होइन। एकेपिएल चाहिँ हाम्रो यो इपिएसको आधारमा टपमा देखेँ मैले, किनभने पुँजी अलिक कम जस्तो देखियो अरू हेरेर। अनि हाम्रो चिलिमे चाहिँ नेट प्रफिट र एनर्जी दुइटामा फर्स्ट देखियो है। त्यसपछि बुटवल पावरले एकदम नजिकबाट पछ्याइरहेको छ। अनि अरू सबै यो कम्पनीहरू म्याक्स भएका कम्पनीहरू चाहिँ फन्डामेन्टली स्ट्रङ नै छन्। अनि यो बाहेक अब भन्नुपर्दा रसुवागढी भयो, हाम्रो अप्पर तामाकोशी भयो, यिनीहरू पनि अब एकदम फ्युचर राम्रा भएका, प्रोडक्सन सुरु हुन लागेका, पछि एकदम राम्रो रिटर्न दिन सक्ने कम्पनी हुन् है त। अब यो बाहेक अरू धेरै कम्पनी होलान् जुन चाहिँ मैले यहाँ नाम लिएको छैन है, त्यो हजुरहरूले एनालाइज गर्न सक्नुहुन्छ। मैले चाहिँ अब यो मेरो आँखा ठ्याक्कै आँखा परेको हुनाले मैले यति कम्पनी एनालाइज गरेँ। भनेपछि चिलिमे हाइड्रो पावर चाहिँ अलिक अन्डर भ्यालु नै देखियो। यहाँ भएका कम्पनीहरू कुनै कम्पनीहरू धेरै माथि पनि पुगिसकेका होलान्, तर कुनै कुनै कम्पनीहरू बढ्न पनि अलिअलि बाँकी छन् होइन। भनेपछि हामी एकदम कसियस भएर इन्भेस्ट गर्नुपर्छ। अब हाइड्रो धेरै बढेको हुनाले मेरो विचारमा अब राम्रो हाइड्रो कम्पनीहरू चिनेर चाहिँ इन्भेस्ट गर्ने बेला होला होइन। अब एकदम फन्डामेन्टली एकदम विक भएका कम्पनीहरूलाई धेरै माथि पुर्याइसकिएको छ है। त्यही भएर यो स्ट्रङ कम्पनीहरू चिनेर चाहिँ हामीले इन्भेस्ट गर्न थाल्यो भने चाहिँ हामीलाई त्यति धेरै लस नहोला है त। आजको लागि।